वर्ष पुरानो औषधि ऐन बोकेर आजको समय सापेक्षिक मेडिकल ट्रिटमेन्ट चाहिँ हामी दिन सक्छौँ भनेर अस्योर चाहिँ राज्यले गर्न सक्दैन। त्यही भएर अब बन्ने सरकारले प्राथमिकतामा राखेर यो ऐनमा गर्नुपर्ने संशोधन गर्छ। साथै यो बिक्री वितरण संहिताको कुरा आयो, यो एकदम दुःख लाग्दो कुरा के बिक्री वितरण संहिता, यो आचार संहिताको एउटा डकुमेन्ट चाहिँ बनेर डिडिएमा थन्किएको रहेछ। डिडिएले मन्त्रालयलाई दिनुपर्ने, मन्त्रालयले त्यसलाई चेक गरेर जस्ट साइन गर्नुपर्ने अनि लागू हुने, त्यति साधारण कुरा आजसम्म अड्किएको छ। र लगभग मेरो पुरानो कार्यकाल 3 वर्षको कार्यकालमा यस्तो किसिमको कन्फरेन्सहरू धेरै अटेन्ड गरियो। हरेक पटक यो औषधि ऐन पुरानो भयो, यसलाई संशोधन गर्नुपर्छ, डिडिएको ओएनएमलाई रिफर्म गर्नुपर्छ, नेपालमा औषधि आत्मनिर्भर बनाउनलाई 35वटा त सेल्फ सफिसियन्ट छन् होइन, आत्मनिर्भर छन्, सेल्फ सस्टेनेबल छन्, तिनीहरूलाई चाहिँ अप्रुभ मात्र गरिदिनु पर्यो भन्ने कुरा एकदम सिम्पल माइनर कुराहरू आजसम्म अड्किनुको पछाडि मलाई एउटै मात्र प्रब्लम के हो भने इच्छा शक्ति नहुनु र अर्को चाहिँ यो अनैतिक खेलहरू। जब नेतृत्व नैतिकताको बलमा इच्छा शक्ति बोकेर सेवामा लाग्छ नि, सेवक सरकार बन्छ, तब यो सबै प्रब्लमहरू सल्भ हुन्छ। अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले सेवक सरकारको भूमिका स्वास्थ्य क्षेत्रमा निर्वाह गर्छ।